शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
झापाको दमकमा आगामी चैत 20 गते रोबोटहरुको दौड रोबोथोन प्रतियोगिता हुने भएको छ। परिकल्पना नेपाल झापाको आयोजनामा कस्मिक पार्टी प्यालेसमा आयोजना हुने उक्त प्रतियोगितामा विभिन्न 8वटा टिमले प्रतिस्पर्धा गर्ने आयोजकका विज्ञान लिम्बूले बताएका छन्। प्रतियोगिताको विजेताले नगद 50,000, दोस्रोले 20,000 र तेस्रो हुनेले नगद 10,000 प्राप्त गर्ने लिम्बूले जानकारी दिएका छन्। यस किसिमको रोबोथोन राष्ट्रिय स्तरको प्रतियोगिता काठमाडौँ बाहिर पहिलो पटक हुन लागेको लिम्बूले बताएका छन्। यस प्रतियोगिताले विशेष गरेर विज्ञानका क्षेत्रमा काम गर्ने विद्यार्थीहरूका लागि नवीन सोच र धारणाको विकास गर्ने लिम्बूको भनाइ छ। प्रतियोगितामा भाग लिने रोबोटलाई टास्कसहितको दौड दिइनेछ, जहाँ रोबोटहरूले आरोह थिम अन्तर्गत सगरमाथाको यात्रा तय गर्नुपर्ने हुन्छ। सगरमाथा आरोहण गर्नका निम्ति रोबोटहरूले नेपालको झण्डा बोक्नुपर्नेछ। त्यस्तै खुम्बु, आइसफल, क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4, हिलारी स्टेप हुँदै सर्वोच्च शिखर सगरमाथाको सिम्बलको रूपमा रहेको उकालो चुचुरोमा झण्डा गाड्नुपर्नेछ। जसले छोटो समयमा दिएका टास्कहरू पूरा गर्दै दूरी पार गर्छ, सोही टोली विजेता हुनेछ। प्रतियोगितामा विभिन्न विद्यालय, कलेज तथा विश्वविद्यालयका विद्यार्थीहरूले निर्माण गरेका रोबोटहरूले प्रतिस्पर्धा गर्ने बताइएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै रोबोथोनको बारेमा आयोजकले जानकारी दिएको छ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.